यो ल केटा हो, मकै पोल्नु भएर चाहिँ यहाँ टक्क लाएर। ल केटा हो, यो चाहिँ घार है, टक्क लाएर चडक्कको सानो। ए भगवान् केटा हो, गाजा। साला पाती त हो नि त्यो। काठमाडौँको ओरिजिनल भ्यू अहिले चाहिँ धेरै दिनपछि पानी परेर टक्क लाएर यस्तो भ्यू देख्छ। अहिले घरले छेके। ओरिजिनल भ्यू यो हो केटा हो डाँडा गाउँको। अनि मैले चाहिँ भ्लग बिचबाट नै सुरु गरेको छु, के के हुन्छ म देखाउँछु होइन, टक्क लाएर। ओके है त, के के हुन्छ म देखाउँछु डाँडा गाउँ जान्जेलसम्म। अहिले चाहिँ राइड गरिरह हाम्रो गुन्टे भाइले होइन, मेरो भाइ पऱ्यो। टक्क लाएर यो चाहिँ कपन साइड होइन, यो बुढानीलकण्ठ एरिया हो यो चाहिँ। चलाउँछ है। ए बाटो एकदमै अफरोड छ होइन, बिचबिचमा चाहिँ यस्तो देख्न सक्नुहुन्छ टक्क लाएर। मलाई धेरैजनाले होइन भ्लग चाहिँ एकदमै मिठो हाल्न पऱ्यो भने के बोल्दा पनि नहाँसिकन टक्क लाएर एकदमै सिरियस भयो, अब चाहिँ केही हुनसक्छ कि भनेर होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ झरना, सानोतिनो झरना यही हो, के भन्नु होइन, एकदमै अब हरियाली त छँदैछ। ए टक्क लाएर यो साउनको महिना होइन, हरियो हरियो सबै कुरा हरियो। लिग लिग हेर लिग। बिस्तारै बिस्तारै हिँडाल न, बिस्तारै हिँडाल न। ल ल ल, यसले पल्टाउँछ जस्तो ला यार। त्यही हो केटा हो, नहाँसिकन भ्लग गर यताउता भनेर भन्ने मलाई होइन। म त्यही भएर नहाँसिकन एकदमै राम्रोसँग, म एकदमै राम्रोसँग गराउँछु होइन। अब चाहिँ धेरै भयो कि भ्लग नगराएको पनि। अहिले कस्तो साउन आएको त्यो चाहिँ मलाई थाहा छैन। अब माथि के के हुन्छ म देखाउँछु होइन। अब म भने डाँडा गाउँ जाँदैछु धेरै पछि बिस्तारै नआए यस्तोमा त धेरै पछि यो हेर्नु त झुक्कै हिँड सिधै पुरा टक्क लाएर। अब चाहिँ अफरोड बाटो कटिसकेपछि मर्दो कुदा है मर्दो, अझै हात क्लियर भएर हिँड्छ तेरो।
2 वर्ष।
ए टक्क यही हो है केटा सिन, जतातता ग्रिनरी छ अहिले चाहिँ टक्क लाएर। अब हामी चाहिँ अब यहाँ माथिपट्टिबाट चाहिँ टक्क भ्यू यो हो। नीलकण्ठको गुम्बा है, यता हो, यता यता हो, अलिक उता उता रोक्न, उहाँलाई रोक्नु। अब चाहिँ हामी शिवपुरी राष्ट्रिय निकुञ्जभित्र छिर्छौँ होइन, नेसनल पार्कभित्र। यहाँ डाँडा गाउँ जाने बाटो यता रोयल क्लिफ, ओ उहाँपट्टि रोकै तैँले यहाँनिर। अब चाहिँ म चलाउनु पऱ्यो नि त। ल केटा, यहाँबाट चाहिँ शिवपुरीको राष्ट्रिय निकुञ्ज जाने बाटो खुल्छ टक्क लाएर। यहाँदेखि अब देख्न सक्छौ यतापट्टि पुरै बुढानीलकण्ठको भ्यू होइन। कस्तो देखाएको छ कि यो पुरै सल्लाहले छेक्या होला होइन यतापट्टि। ओभरअल्ली बवाल छ, किन भन्दा अब यो असार मैले भनिसकेँ साउनको महिना। यहाँबाट सब जाने राइड हान्न जाने, छाङसाङ खान जाने मान्छे हो कि यतापट्टि। ल अब हामी माथि गएपछि भेट्छौँ है, यहाँ बिचमा भिडियो गर्न पाइँदैन त्यसै गर्दाखेरि रहन्छु। ल फाइनल्ली केटा हो, म डाँडा गाउँ आइसकेँ होइन। धेरै पहिला अलि एक वर्ष अगाडि भन्दा अहिले चाहिँ धेरै चेन्ज भएको, किन भन्दा यतातिर तलपट्टि बाटो पिच भएको होइन, यता पनि बाटो पिच गर्दै रहेछ। टक्क लाएर डोजर यहाँ देख्न सक्नुहुन्छ, काम धमाधम भइरहेको रहेछ होइन यता। यो चाहिँ गुम्बा हो कि, यो यहाँ पाठशाला त्यो लामाहरूले पढ्ने के के यो चाहिँ यो तलबाट देखिने ठुलो बिल्डिङ यही हो। अहिले भत्का रहेछ क्या ए यहाँ अब के भयो अब यसको बारेमा चाहिँ म केही बोलिनँ होइन। यतापट्टि राम्रो राम्रो ठुल्ठुलो रिसोर्टहरू छ होइन। यो भर्खर नयाँ रिसोर्ट, यो एकदमै नयाँ रिसोर्ट हो होइन। अनि त्यसपछि टप, अनि यतापट्टि पनि रिसोर्ट छ यतापट्टि साइडमा होइन। अब हामी चाहिँ अब टक्क लाएर अफरोड बाटो अझ थोरै तल गएर यसो रमाइलो केटाहरूसँग टक्क लाएर हामी पाँचजना चाहिँ टक्क बाइकमा एउटा पठाउवाला दाई हुनुहुन्छ, दाईसँग टक्क लाएर हामी चाहिँ चिल के। यता त एकदमै वाल साल लाएर धेरै धेरै चेन्ज गरेर यतातिर। हामी चाहिँ खास जाने भनेको तलपट्टि साइडमा होइन, थोरै तल। यहाँ चाहिँ बाटो अवरुद्ध भएको कारणले स्कुटर र बाइक ल्याउन नमिलेर हामी माथि चाहिँ पार्किङ गरेर छौँ। ओके, के के हुन्छ हेर्दैछौँ है त। यो तलपट्टि साइड चाहिँ फुलबारी झोर के के भन्छ है। यहाँ चाहिँ गाँजा खेती गरेर खाने, यहाँ टक्क धेरै छ गाँजा। मेरो भ्लगले होइन, मेरो भ्लग चाहिँ पुलिससम्म पो भने फेरि आएर काट्देला यार छाप्की छापमा। यो त पाती होइन र? ए भगवान्, केटा हो गाँजा।
होइन यो त
साला पाती त हो नि त। ए गाँजा केटा हो, टन्नै छ है गाँजा।
गर्मी त
यो सबै तलपट्टि देख्न सक्छौ केटा हो, यहाँ गाँजा टक्क लाएर होइन उहाँ, अनि एकदमै बबाल सिन देखिरह। फोन केटा हो, हामी चाहिँ टक्क लाएर होइन, हामी कहाँ भन्दा गाँजाको बारी, गाँजाको सहर लगाएर केटा यहाँ गाँजा, यो मकै यो बदनाम भइरह बिचमा होइन गाँजा। ए भगवान्, खाऊ गाँजा। उतापट्टि यो केटा, यो गाँजा र पाती अलि टाढा टाढा उस हुँदो रहेछ होइन।
एउटै हुन्छ।
यो केटा हो, म चाहिँ टक्क लाएर डाँडा गाउँको गाँजाबारीमा टन्नै छ त यार लगाएर यहाँ। ज्यापन है, घर फेरि घर जान मन नलाग्ला फेरि।
कुखुरा
के
के भाइले ल
ल केटा हो, यो चाहिँ घर है, टक्क लाएर चडक्कको सानो घर जस्तो स्टाइलमा घर रहेछ होइन, मौरीको घर, मौरी पनि रहेछन् टक्क लाएर। यतातिर आएपछि चाहिँ गाउँ गएको भाइब्स चाहिँ मस्त आउँछ है, हेर न आनन्द। यहाँ मकै छ नि नजिकै, यो अर्को मकै, यो अर्को भइहाल्यो होइन। आँपको रुख भयो, ए आँपको रुख होइन यो त, आँपको यो कुटमेरो भन्छ, यसलाई कुटमेरो भन्छ होइन हाम्रो गाउँतिर। अनि यो जे होस् गाउँ गएको भाइब्स चाहिँ टक्क लाएर देखिन्छ कि यहाँ आउँदा टक्क वन जङ्गल होइन, आनन्द। हामी धेरै हिँडेको छैन, आधी घन्टाको बाटोमा आउँछु कि हाम्रो घरदेखि चाहिँ होइन, आधी घन्टा हिँडेपछि यताउता गरेपछि हामी यहाँ डाँडा गाउँ आइन्छ। डाँडा गाउँ सबै टोटल्ली बबाल देखिन्छ, बारी सारी टोटल लाएर है, सब कुरा छ यहाँ।
अघि चिसो भन्छ, अघि
ल केटा मकै पोल्नु भएर चाहिँ यहाँ टक्क लाएर एकदमै हरियो मकै बर्खा मासको। यहाँ त जताततै देख्छौ तिमीहरूले गाँजा होइन, यता हरियो मकै छ टक्क। मकै केटा मकै लर जाने हो त भने टक्क लोकल कुखुरा है यो। टक्क अब चाहिँ साँझ परिसक्यो होइन, 5:30 भइसक्यो टक्क। अब यताबाट पानी सुरु हुँदैछ केटा हो,
6 बजिसक्यो।
5 होला, मोबाइल हेर न। केटा हो टक्क योलाई भन्छ चुलो होइन, यहाँ अर्को चुलो छ। अनि यतापट्टि टक्क लाएर डोजर चलिरहेको होइन, अझै पनि हामी यहीँ छौँ होइन, आएको 2-3 घन्टा भइसक्यो टक्क लाएर। अब यतापट्टि पानी पर्दै थियो होइन, पानी बिदो भयो कि यतापट्टि। यो अब चाहिँ सनसेट हुँदैछ टक्क लाएर। यो झार जस्तो देखिएको होला होइन, तर गाँजा है यो टोटल केटा हो टोटल्ली। ल अब चाहिँ हामी चाहिँ जाने बेला भयो होइन यहाँ त टक्क लाएर। केटा हो सिन काठमाडौँको लास्ट अन्तिम सिन है, यो भिडियोको अन्तिम सिन होइन। टक्क दामी देखियो यताबाट काठमाडौँ, अब बत्ती बाल्दैछन् होइन टक्क लाएर। यहाँ भत्काउनु लाएर चाहिँ के भएछ। ल अर्को भिडियोमा फेरि भेटौँ ल, त्यतिन्जेलको लागि बाई बाई।